40,000को मासु ल्याइदिएछ। 10 किलो 40,000को मासु ल्याइदिएछ। अनि यो मासुको पैसा पनि नलिने रे। साउ साउनीले मलाई फकाएको हेर्नुहोस् है साथीहरू, साउ साउनीले मलाई कसरी फकायो भने, मेरो माग चाहिँ के थियो भने, साथीलाई पठाउने भए मलाई पनि अर्को कम्पनीमा पठा, सँगै जाने हो भनेर मेरो माग त्यो थियो। अब साथीलाई नि भन्न त भन्या हो मैले, जाने भए सँगै जाने है, एक्लै जाने होइन भनेर भन्या थियो। अब उसलाई अब कसरी फुत्किम है यो कामबाट, यो कम्पनीबाट भन्ने तनाव थियो। जान त मलाई पनि मन थियो, फुत्किन त मलाई पनि फुत्किन मन थियो, तर म नेपाल जाने बेलामा त्यसलाई पठायो र अहिले मलाई कसरी फकाउँदैछ है। नेपाल गएर आउँदा मेरो यहाँको कोरियाको खातामा पैसा छैन रहेछ, पैसा छैन रहेछ। पैसा त नभएपछि त यसो तरकारी सरकारी किन्नलाई त माग्न पर्यो। अनि बुढोलाई माग्यो, बुढोलाई होइन बुढी सुड्डीलाई माग्यो, साउनीलाई। साउनीले 50,000 दियो है, 50,000 दियो। अनि यसो सामान सामान किने। अनि त्यसपछि मासु सक्यो, मासु सक्यो। अनि मासु ल्याइदिनु भनेर भने है, 50,000 दिएर पनि मासु किन्नलाई पुगेन, अरू अरू सामानहरू किन्दा सक्यो। अनि मासु कति ल्याइदियो भने यहाँ हेर्नुहोस् है, 40,000को मासु ल्याइदिएछ। 10 किलो 40,000को मासु ल्याइदिएछ। अनि यो मासुको पैसा पनि नलिने रे। अनि त्यसपछि त्यो 50,000 दिएको पैसा नि नलिने रे, फकाएको के म जान्छ भनेर आउने बित्तिकै, म नेपालबाट छुट्टीमा गएर नेपालबाट आउने बित्तिकै यहाँ रुममा पुग्ने बित्तिकै के भन्छ, साथी जसरी जाने चाहिँ नभन्ने फेरि भनेर भन्छ सिधै है। अनि अब फकाएको होला यो 40,000 पैसा नलिने रे, त्यो 50,000 लिएको पैसा नि नलिने रे। हुँदा हुँदा एक महिनाको यो रुमको भाडा, नेपाली कति, 37,000 जान्छ यो भाडा, रुमको भाडा, त्यो पनि नलिने रे। हाउस गएर बस, हाउसमा चाहिँ अब खाना नि फ्री, बस्न नि फ्री, हग्न फ्री, मुत्न फ्री, सुत्न फ्री, सबै फ्री हो, पैसा जोगिन्छ, त्यहाँ गएर बस, यस्तो भनौँ मलाई। हेर्नुहोस् है साथीहरू, अब भोलि हाउस जान पर्ने हुन्छ। म चाहिँ यहाँको चाहिँ लुगा फाटा बोकेर यस्तो छ।